फाइनल्ली गुच्चा पनि भेटिसकेको छ हैन। जंगल छ, जंगल, भयानक जंगल भइरहेको छ। तकुर्नु दादा, तकुर्नु, तकुर्नु दादा, यहाँ बाघ पनि हुन सक्छ, भालु पनि हुन सक्छ, भाग्नु दादा। गुड मर्निङ एभ्रिवान। अब चाहिँ बिहान भइसकेको छ यहाँ चाहिँ नयाँ ब्लगमा तपाईँलाई स्वागत छ। अनि आज चाहिँ हामी बिहान मर्निङ टाइममा चिया खाँदैछौँ। दादाले चिया बनाउनु भएको छ, चिया र चिउरा होइन दादा? चिया र चिउरा चाहिँ हामीले खाँदैछौँ। नेपालबाट लिएर आएको चिउरा हो। र आज चाहिँ हामीहरू घुम्न जाने भन्ने प्लान गराएका छौँ के अरे, नुहाउन के हुन्छ होइन, नुहाउन जान्छौँ हामी अलि पछितिर खानासाना खाएर। भिडियो हेर्दै गर्नुहोस्।
होइन, मलाई चाहिँ के लाग्छ भने देश अहिले कुन अवस्थामा छ भने, मलाई पहिला चाहिँ के लागिरहेको थियो भने देश बन्दैन वा देश हुन्छ नि जो नयाँ आउनु लाग्छन् उनीहरूलाई चाहिँ के गरिरहेछन्, रोकिरहेछन्, जस्तो रविलाई हेऱ्यो वा बालेनलाई पेलिरहेछन्, त्यो तरिकाले के लागिरहेको थियो भने पुरानोले जहिले पनि नयाँलाई दबाउनु खोज्छ। तर नर्मल्ली हेर्ने हो भने इतिहास हेर्ने हो वा जुनसुकै कुरा हेर्ने, जस्तो राजाले पनि माओवादीलाई पेले वा राजनीतिक दललाई पेले, किनभने कुनै पनि मान्छेले यो चाहँदैन कि कोही मान्छे मेरो ठाउँमा आएर मलाई कब्जा गरोस् वा मेरो शासन सत्ता कब्जा गरोस्। अब एमाले, काङ्ग्रेस, माओवादीले यो चाहँदैन कि कुनै पनि पार्टीमा को मान्छे आएर वा नयाँ दल आएर मैले रचगच गरेको ठाउँ उसले मेरो कब्जा गरोस्, होइन। त्यो भएर माओवादी, काङ्ग्रेस, एमाले कुनै पनि नयाँ दल, बालेन, हर्के होस् वा कुनै पनि नयाँ मान्छे जसले आफूलाई च्यालेन्ज गर्छ त्यसलाई चाहिँ तिनीहरूले कुनै पनि रूपमा आउन दिँदैनन् के।
आओस् भन्ने चाहँदैन।
त्यो एउटा राजनीतिको एउटा नर्मल प्रोसेस नै हो। तर सागर ढकालको इन्टरभ्यू हेर्नुभन्दा अगाडिसम्म मलाई यो लागिरहेको थियो कि देश चाहिँ बन्दैन, किनभने यसरी यिनीहरूले कब्जा गरिरहेछन्, यस्तै हो। अब फेरि के जनता सचेत भइदिएको भए पनि आशा राख्थ्यो, तर जनता पनि फेरि त्यही त्यत्रो क्लियरली देखिरहेछ कि यिनीहरूले यत्रो वर्ष शासन सत्ता सम्हाले, करप्सन गर्ने पनि यिनै छन्, फेरि यिनीहरूलाई नै सपोर्ट गरिरहेछन् भनेपछि देश त बन्दैन, किनभने झोले नै झोले छन् जस्तो लाग्थ्यो। तर अहिले चाहिँ मेरो माइन्डमा के आउँछ भने यदि डाटा र रेकर्ड हेर्ने हो भने जस्तो माओवादीको जुन द्वन्द्व भएको थियो त्यति बेला त मान्छेलाई लाग्दैन थियो होला माओवादी दुई चारजना आठ दसजनाले बन्दुक बोकेर यत्रो सेना छ, प्रहरी छ, सशस्त्र, सबैलाई त कसरी जित्न सक्छ र मारिहाल्दैन भुटु भुटु गोली हानेर भन्ने लाग्थ्यो होला। तर विकास घटनाक्रम विकास हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा माओवादीले पनि मान्छेहरू समाते, उनीहरूलाई आशा देखाए, विभिन्न कुराहरूले गर्दा जनसङ्ख्या बढाउँदै बढाउँदै लगेर त एउटा चेन्ज त आयो नि त। किनभने जे पनि कुरा अगाडि नै बढ्छ क्या, खोला समुद्रतिर जान्छ भने जस्तो हुन्छ क्या। अनि नर्मल्ली हेर्ने भने पहिला राणा शासन थियो, प्रजातन्त्र आयो, त्यसपछि बिचमा प्रजातन्त्र गायब भयो होला, त्यसपछि फेरि पञ्चायत आइसकेपछि फेरि पछि बहुदल आयो होला, बहुदल आइसकेपछि फेरि सशस्त्र द्वन्द्व भएर राजा हटेर नर्मल्ली एउटा प्रोसेसमा गइरहेछ क्या। तर घटनाक्रम के हुन्छ जस्तो राणा
जनताले चाहिँ केही पाएको छैन अहिलेसम्म चाहिँ।
होइन पाएको हो नपाएको पनि होइन कि, तर हामीलाई त्यस्तो किसिमको लाग्यो, मलाई त्यस्तो लागिरहेको थियो केही पनि पाएनन्। तर नर्मल्ली हेर्ने हो भने पाएको छ, किनभने जति पाउनु पनि त्यति पाएको छैन,
पाउन त पाएको छन्। त्यो त स्वाभाविक रूपमा हो।
जति तर पाएको छ, किन मैले जति पाउनु छ त्यति पाएको छैन, तर पाएको छ।
कोरिया
किन पाएको छ भन्छु भने निराशा मात्रै हुनु होइन, किन पहिला हाम्रोमा पिच रोड थिएन, आम भाषामा पुल थिएन। अब यो फेसबुक सेसबुक चाहिँ होइन, यिनीहरूले फेसबुक सेसबुक चाहिँ दिन्छन्, तर जुन जीवन स्तर हाम्रो बाबाको थियो त्योभन्दा गाह्रो आमाहरूको थियो, आमाहरूको अझ हजुरबाहरूको त्योभन्दा माथि हजुरबा थियो।
त्यो जीवनस्तर सुधार्नको लागि हामीले गर्यौँ त मेहनत, देशले मेहनत कहाँ गर्यो त?
त्यही सुन म भन्छु तँलाई,
हामी सब मान्छेहरू बाहिर गएर पैसा कमाएर पो यो स्थिति चेन्ज भयो।
त्यो हो, त्यो स्थिति चेन्ज भयो, तर त्यो स्थिति चेन्ज के बाहिर जाने मात्रै मान्छेको त भएको छैन नि त।
रेमिट्यान्सले गर्यो जस्तो लाग्छ त मलाई।
सुन्नु, त्यसमा सबै पछि उत्तिकै जिम्मेवार छ कि। कसरी जिम्मेवार छ भने एउटा रोजगारी बनाएन त्यो चाहिँ घाटो कुरा हो। तर मैले भन्नु खोजेको जस्तो अब अलिअलि बाटोहरू बनिरहेछ, पुलहरू बनिरहेछ, अनि कुनै पनि कुराहरू चाहिँ एउटा स्लोली जान्छ।
त्यही मेन
काठमाडौँ जानु छ भने एकैचोटि काठमाडौँ चाहिँ पुगिँदैन नि, बिस्तारै हिँड्दै हिँड्दै काठमाडौँ जाने हो। गति हाम्रो कम छ, यो चाहिँ हो। अब भ्रष्टाचार छ, अनि फेरि के चाहिँ हो, के चाहिँ स्वीकार भने जस्तो यो गणतन्त्र आयो नि, गणतन्त्र चाहिँ कच्चा छ के, यो बनिसकेको छैन, संरचना बनिसकेको छैन, प्रदेशको संरचना बनिसकेको छैन, त्यो सिस्टममा मान्छेहरू बानी परिसकेको छैन। त्यो किनभने त्यहाँ करप्सन छ, त्यसलाई त्यो विकास भन्छ कि एउटा विकासको गणतन्त्र आफैमा विकास विकसित हुन पनि सकेको छैन क्या। अब त्यहाँ यो विकसित हुँदै जाँदा त्यहाँ कति कमजोरी देख्छ, जस्तो सरकार स्थिर छैन, अब त्यो विकास पनि हुँदै जान्छ अनि त्यसमा कमजोरीहरू पनि देखिन्छ जान्छ, त्यसलाई सुधार पनि हुँदै जान्छ, किनभने त्यहाँ मिस्टेक देखिन्छ नि त। त्यो विकसित पनि भइसकेको छैन, के पनि नभएको होइन। तर भन्ने हो भने राजाले पनि गरे हो नि। अब महेन्द्र राजा त त्यो हिसाबमा हेर्ने हो भने महेन्द्र राजाले अब महेन्द्र राजमार्गदेखि लिएर एयरपोर्टदेखि लिएर अब महेन्द्र राजमार्ग के अरे महेन्द्र राजा अरू 20-30 वर्ष त्यही पारामा शासन व्यवस्था हुने भएको भए त अरू हुन्थ्यो।
त्यही त राजाले त गरे, मैले राजतन्त्रको पक्षमा त छैन, तर राजाले गरे।
राजाले
अहिले यस्तो भइदियो कि सबैजना राजा बन्थे के, राजा पनि बन्थे।
सबैजना राजा बन्दे।
अनि के भइदियो भने समस्या के भयो भने सबले यहाँ जाल, अब त्यो राजनीतिक जाल भयो के, जहाँ पनि राजनीतिक मात्रै।
त्यो चाहिँ भयो। जस्तो अब विद्यार्थी, शिक्षक, कर्मचारी यताउता सबै मान्छे
त्यो हुन्थेन भने राम्रो हुन्थ्यो राजनीति सबैतिर। अनि फेरि भ्रष्ट मेन टाउका नै, अनि त्यो हुन्छ नि मेन टाउकोले नै तिनीहरूलाई आदेश दिने भयो, यस्तो गर उस्तो गर भनेर। राम्रो गर्ने मान्छेलाई पनि फालिदिन्छ। अब त्यो आफ्नो पार्टीको विरुद्धमा बोल्यो भनेर त्यसलाई चाहिँ निकालिदिन्छ। त्यस्तो पनि त कहानी छ नि त यसमा।
यस्तो भयो। मलाई के लाग्छ भने यो विषयमा चाहिँ जस्तो अब कसरी समाजलाई राजनीतिले जगेडेछ भनेपछि त मेरो दलमा भएपछि तँलाई चाहिँ मैले हेर्छु भन्ने किसिमको वातावरण बनाएको छ। किनभने उसलाई भोट चाहिएको छ। भोट के हुन्छ भने जब टाउको हरेक मान्छेको टाउको टाउको समात्यो भने, जस्तो एउटा गाउँमा एउटा अलिकति चर्चित जो छ त्यसलाई समात्यो भने त त्यसले अरू त्यसका त मुनि समात्छ। त्यसपछि त्यसले के चाहन्छ भने नेताहरूले पुरानो दलहरूले के बुझेको छ भने मैले टाउकेहरू समात्नुपर्छ। अब टाउके भनेको कर्मचारी होस्, शिक्षक होस्, समाजमा अलिकति नाम कहलेका होस्, ती मान्छेहरूलाई समात्छ। समातेर त्यसले आफ्नोतिर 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 तान्न खोज्छ, किनभने उसले आफ्नो त्यसको तल अरू मान्छे बनाओस् भनेर क्या। त्यो गर्दाखेरि चाहिँ के समस्या भयो भने कर्मचारीहरू, शिक्षकहरू राजनीतिक दलसँग फाइदा उठाउनु खोज्छ, नेताहरूसँग। अब फाइदा कसरी उठाउने भयो? करप्सन गरेर, ठगेर, लुटेर, केही न केही गलत गरेर, गलत गरेर।
गलत गरेर नै गर्ने भयो,
अब नेताहरूले पनि के चाहन्छ, अब नेताले आफैमा देश बिग्रियोस् त भन्न चाहँदैनन्, तर तिनीहरूले पहिला भोट लिएको हुन्छन्, सहयोग लिएको हुन्छन् शिक्षकसँग, व्यापारीसँग, अब कर्मचारीसँग।
तिर्नु पर्यो पैसा।
अब एउटा कर्मचारीसँग मैले भोट लिएपछि उसलाई मैले मेरो आफ्नो संस्थामा राखेको छु, अब उसलाई मैले केही न केही दिनु पऱ्यो। जस्तो म तँलाई त शिक्षक होस्, तँलाई मैले मेरो झोले बनाएको छु भने भोलि त योग्य छैनस्, त कमजोर छस् भने पनि मैले तँलाई के गर्नु पऱ्यो, राम्रो ठाउँतिर सरुवा बढुवा गरिदिनु पऱ्यो। त्यस्तै प्रहरीको गरिदिनु पऱ्यो। अब के भइदियो भने एउटा खराब प्रहरी पनि राजनीतिक संरक्षण पाएर राम्रो मान्छे होला, उसले गलत गरे पनि उसले संरक्षण गरेर छोडिदेला। एउटा फटा गुन्डालाई पनि, अब गुन्डा पनि चाहिएला राजनीतिक दललाई, उसले केही कसैलाई मार्यो भने पनि उसलाई के छ राजनीतिक दलले संरक्षण गरिदिन्छ, किनकि उसले मलाई पछि काम लाग्छ। अनि यस्तो भइदिएछ कि पछि मानौँ ल कुनै एउटा नेता, जस्तो मानौँ अहिलेकै केसमा मानौँ अब रवि लामिछाने त अब अहिले अब के हो उसको थाहा छैन, तर मानौँ रवि लामिछाने पुरानो दल भयो, तर उसले के गर्यो कुनै पनि मान्छेको सहयोग लियो। अहिले त उनीहरूले सङ्गठन बनाउँदैनौँ भनेको छन् होइन, मानौँ कुनै दलको सङ्गठन लिए, कसै न कसैसँग सहयोग लिए लिए लिए, अब रवि लामिछाने मानौँ प्रधानमन्त्री भयो। अब प्रधानमन्त्री भइसकेपछि उसले चाहेर पनि सक्दैन कि उसलाई कारवाही गर्न, किनभने ऊबाट त्यसले सहयोग लिएको छ। सहयोग लिएको मान्छे जस्तो कुनै पनि व्यापारीबाट उसले करोडौँ पैसा लिएला, उसलाई सहयोग गर्ने त्यो व्यापारीले पोल पनि खोलिदिन्छ, त्यो यस मलाई यत्रो उ गरेको थिइस् तैँले मलाई गरेनस् भन्ने हुन्छ। अनि उसले त्यो व्यापारीले अब त्यति बेला तिर्नु पऱ्यो भनेपछि उनीहरूले कसरी तिर्ने, आफ्नो पैसा त दिन्नन्, अनि सरकारको पैसा दोहन गरेर सरकारी संरचना खतम पारेर त्यसरी गर्छन्।
अब त्यस्तै हुन्छ,
त्यो भएको भएर दुई चारवटा कुरा भयो भने चाहिँ देश बन्छ जस्तो लाग्छ कि। एउटा त अब स्टेप बाई स्टेप जाँदैछ, किनभने सबै जनताले देख्दैछन्, मान्छेहरू सचेत हुँदैछन्। तर सचेत किनभने यो पनि एउटा अवस्था हो कि नर्मल्ली हेरिस् भने बिस्तारै ग्रो हुँदैछ, एकैचोटि हुँदैन।
अलि सचेत हुँदैछन् अहिले चाहिँ। अब
अब अहिले केही पर्सेन्ट मान्छे 10-20% मान्छेलाई सचेतना आएको होला कि यो भएन भन्ने, त्यसपछि त्यो 20बाट 30, 30बाट 40, 40बाट 50 हुँदै जान्छ। मलाई लाग्छ अझ नयाँ दल आइसकेपछि तिनीहरूले नयाँ दलले एकैचोटि गर्ने होइन, त्यहाँभित्र नि केही विद्रोह होला, विध्वंस होला, बन्ला ढल्ला यताउता होला। तर के हुन्छ भने त्यो पछाडितिर फर्किन फेरि अझ अर्को दल बन्ला, केही होला वा त्यसमा फेरि केही चेन्जेसहरू आउला। तर के हुन्छ भने त्यो एउटा गतिमा एउटा अगाडि नयाँ
बढिसके जस्तो चाहिँ माहौल चाहिँ भइरहेछ अहिले चाहिँ।
किन यो फर्किँदैन कि अब पुरानो दलहरूलाई चाहिँ के लाग्छ भने होइन यिनीहरूलाई हामीले पेलेर चेपेर भए पनि राखेर हामी गर्छौँ भने सम्भव छैन।
त्यो सम्भवै छैन कि अब त्यो चाहिँ सम्भव छैन।
किन
अनि मान्छेहरू अब जति झोले भए पनि अब पतन हुने बेला आइसक्यो जस्तो लाग्छ होइन यो टाइम चाहिँ।
यो स्टेप हो। जस्तो फेरि परिवर्तनलाई कसैले स्वीकार्न सक्दैनन् कहिले कसरी भनेपछि जस्तो अब मानव कसैले रेडियो बेच्ने पसलेले रेडियो म बेच्छु बेच्छु भनेर जति थन्काए पनि यदि मोबाइल आयो उसले मोबाइलमा एफएम सुन्न लाग्यो भने त त्यसले जति नै बेच्न खोज्यो भने बिक्दैन नि त, किनभने उसले त्यस्तो विकल्पमा अर्को ल्याइसक्यो।
त्यस्तै हो,
अब डिसोम म बेच्छु डिसोम बेच्छु भनेर भएन नि त, किन अर्कोले त त्यो घर नेट युट्युबबाटै भिडियो हेर्न थाल्यो। भनेपछि समय एकदम परिवर्तनशील छ क्या। मान्छेलाई लाग्छ होइन चेन्ज हुँदैन होला, चेन्ज गर्दैन होला भन्ने लाग्छ, तर त्यो चेन्ज चाहिँ के हुन्छ भने कन्टिन्यू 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 हुन्छ। त्यो चेन्जलाई तिनीहरूले यदि ल ए अब समय चेन्ज भइसक्यो, अब मान्छेहरूले चाहिँ परिवर्तन खोजिरहेछन्, हामी पनि सुध्रिनुपर्छ भनेर समयमै सबै कुरा, जस्तो मानव एमाले वा काङ्ग्रेस माओवादीभित्र पनि ओहो अब हामी चाहिँ एकदम टोटल्ली यसलाई एक्सेप्ट गरेर राम्रोसँग जानुपर्छ, सम्भव चाहिँ छैन। किनभने त्यहाँ यति करप्ट मान्छेहरू पहिल्यै छन् कि त्यहाँ अब चाहेर पनि सम्भव कि त सबै टोटल्ली फालिदिनु पर्यो।
सम्भवै छैन। होइन मेन मान्छे नै कबाडी भएपछि त्यही त होइन, तर टोटल्ली फाल्न पनि पर्थेन कि मलाई मेन मान्छेसँग मलाई सरोकार छ कि मेन मान्छेले तल लिड गरिदिने हो नि त।
त्यही त टोटल्ली फाल्नु पर्यो भने नि त, संरचना राखेर राम्रो मान्छे चान्स दिनु पर्यो।
अनि
सुन, मेन मान्छे पनि बाबु कस्तो हुन्छ भने मेन मान्छे एउटा राम्रो आयो तर सबै तलको खराब छ भने त्यो तलकोले फेरि मेन मान्छेलाई फालिदिन्छ नि, किनभने मेन मान्छे नै एउटा सपोर्टबाट अडिएको हुन्छ।
नै त्यो पनि
जस्तो केपी ओली क्याफेमा केपी अहिले विद्या भण्डारी आउँदा किन केपी ओली डराएको छ भनेपछि जुन तल सपोर्ट दिने मान्छे छ नि केपी ओलीबाट हैरान भइसक्यो, आत्तिसक्यो, उसले एक एक तानाशाह चाहिँ यसले एमाले नै सकाउँछ भन्ने डर उनीहरूलाई छ होइन।
सकिन त सबै सकिन्ला दादा।
त्यो अवस्थामा के हुन्छ भने
अब हामी बिस्तारै गफ गरौँला
त्यो अवस्थामा एउटा फोर्स। हजुर
पछि, अब हाम्रो राजनीतिक गफ बिस्तारै भइरहन्छ।
हजुर खाना नै
एकछिन राजनीतिक गफ गफ गरेर अब हाम्रो बारीतिर जाने प्रोग्राम भइरहेको छ होइन दादा? बारीमा पानी चार्ने कार्यक्रम। दुई भाइ आज चिल पारामा घुम्छौँ।
दिने होइन, अब लिएर खानै जानुपर्छ। अब नदिकन खानु पर्यो।
बाँसझारी बाँसघारी
धेरै फले नि लगानी उठ्छ जस्तो छ, एउटा त खाइन्छ,
उठ्छ उठ्छ, एउटा त भयो त नि यहाँ, तर यस्तरी त्यो हुन्छ त नि, तलैतिर नुक्दैन नि त नि।
त्यसलाई एउटा बाँधेर एउटा मात्र गर्नु पर्यो कि तल त मऱ्यो नि त बाबु, तल मऱ्यो, माटोमा मर्दो रहेछ क्या।
एउटा त भएछ, तर माथि चाहिँ, तर माथि कसरी फल्ने कि होइन? यो कहाँबाट सिक्नुभयो दादा यो बनाउनु?
जीवनले सिकाएको जीवन। रसी चाहिँ यो कोरियामा लगाउँछ, तिनवटा कम्पनीमा देखेको थिएँ मैले।
यसरी लगायो भने चाहिँ
यसमा बटारिँदै बटार्दै बटार्दै माथि लग्यो,
माथि जान्छ। अनि यो चाहिँ भेडे खुर्सानी,
कस्तो घाम यहाँ क्याप्सिकम भन्छ, क्याप्सिकम यहाँ के भन्छ थाप्रिका,
पाप्रिका भन्छ, क्याप्सिकम इङ्ग्लिसमा भयो,
हाम्रो नेपालमा भेडा
हामी चाहिँ भेडे खुर्सानी भन्छौँ। तर पहिला मिठो लाग्थेन, अब खाइरहेपछि चाहिँ मिठो लाग्ला मलाई।
टेस्ट राम्रो हुन्छ उसमा।
खेतीपाती गरिरहेको अवस्था अहिले चाहिँ लास्ट घाम छ। अब दिउँसोतिर चाहिँ हामीहरू खानासाना खाएर स्विमिङ गर्न जान्छौँ। स्विमिङ। श्री लक्ष्मी नारायण हरे कृष्ण हरे कृष्ण राम राम।
हरे हरे
अब हामी साग पकाउन गइरहेका छौँ। साग पहिला तेललाई यो भाँडोको पानी सुक्छ, त्यसपछि हामी यसमा तेल हाल्छौँ।
के राम्रो होइन त
यसमा साग हामीहरूले अब साग हाल्छौँ। तेल तातिन लागेको छ। यो चाहिँ माटेको साग भन्न सकिन्छ यसलाई, नै सम्धिने साग पनि मिल्यो भन्न त।
सम्झिने साग भन्ने हो, त्यो तातो बनायो,
तेलमा तातिसकेपछि यसमा चाहिँ हामीले मेथी हाल्छौँ।
मेथी उताकोमा छ।
मेथी हल्का फुरायो भने स्वादिष्टम भव भनेर
त्यो ऊ पनि अहिले हाल्ने हो कि
चट्ट हालिसकेपछि पर यसको बास्ना आउँछ नि, बास्ना आइसकेपछि त्यसमा केही हाल्नु पर्दैन। खुर्सानी, हरियो खुर्सानी हाल्ने हो कि
त्यो तात्यो, त्यो होइन त्यो अटो बन्द हुन्छ, धेरै तात्यो भाँडो हालेनस् भने त्यहाँ गफ मात्र लगाइस्, एकछिन हालिहाल्थ्यो नत्र भने ढिलो हुन्छ। आगो हटा, आगो हटा, भाँडो त
किन त्यो छैन दादा?
के भाँडो के त्यो आगो घटा के त्यो भाँडो तातेर आउँछ।
के लसुन लसुन यसरी तपाईँहरू पकाउन सक्नुहुन्छ। यो चाहिँ भिन्डी तर हालिदियो भने पाक्यो।
उता चाहिँ दादाले पकाउँदै हुनुहुन्छ मासु। मासु हो दादा यो मासु, यहाँ साग टक्क पारेर चिलबारमा खाएर हामी चाहिँ स्विमिङ गर्न जान्छौँ खोलामा। सुरुमा हामीहरू खानासाना खान्छौँ। खानासाना पाकिसकेको छ, दादाले दाल फ्राई गरिसक्नु भएको छ होइन।
चाख्नुपर्छ नुन कति लाग्यो।
अनि चाखेर अब चाहिँ हामीहरू साग मैले पकाइसकेको छु, अब खानासाना खान्छौँ। त्यसपछि हामीहरू चाहिँ नुहाउन स्विमिङ गर्न जान्छौँ होइन चिलपारामा। भिडियो हेर्दै गर्नुहोस्, आज एकदमै रमाइलो हुनेवाला छ। बजारतिर पनि घुम्नेछौँ, नयाँ नयाँ कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। हामीहरू चाहिँ अब घुम्न जाँदैछौँ होइन दादा? कता जाँदैछौँ?
एकदम। हो वाह भाउजू,
भाउजू यता बस्नुभएको छ। लाइभ हो, टिकटक लाइभ। यता हामीहरू चाहिँ
उता टिकटक स्टार हुनुहुन्छ, यता युट्युब स्टार छन्, म मात्रै बिचमा।
टिकटक जाँदैछौँ नुहाउनको लागि। यहाँ चाहिँ कहाँ छ अरे दादा त्यो स्विमिङ गर्ने ठाउँ?
सुन्दर कुनामा छ, सुन्दर कुनामा।
कुनामा जान्छौँ। यो चाहिँ माइक, आज माइक टेस्ट गर्नु पर्ला भनेको नयाँ माइक चाहिँ दादाले केबाट ल्याउनु भयो दादा? यो के तेमुबाट मगाउनु भएको दादा?
यस
यो चाहिँ अब हामीले टेस्ट गर्छौँ कस्तो छ साउन्ड। मेरो साउन्ड एकदम क्वालिटी एकदम कबाडी आयो भनेर
तिनीहरूको कम्पनीको जुत्ता क्या सेम, हेर्न तिनीहरूको कम्पनी जुत्ता क्या सेम छ त।
फर्स्ट टाइम चाहिँ मैले टोपी लगाएर चाहिँ ट्राई गरिरहेको छु, कस्तो देखिन्छ, ह्यान्डसम देखिन्छ कि नै। आमा गर्मी।
ए 전화번호는 여기 메시지 왔어요.
हामी जाँदै थियौँ, अलिकति थोरै समस्या भएको कारणले गर्दा अहिले चाहिँ पानी परिरहेको छ, गर्मी भइरहेको छ।
여기 전화하는데요. 저기 카카오에 메시지 왔어요. 여기 통화하는데
त्यो मान्छेलाई फोन गरेको, अब आउँछ होला बनाउनको लागि।
전화하면 올게요.
फोमले चाहिँ बनाइन्छ अरे। यस्तो छ यहाँ समस्या भएको समस्या।
아, DB보험이에요.
예.
오늘은 차가 시작 안 터서 배터리 없을 것 같아요.
예?
차가 자동차에 배터리 없어서 시작 못해요.
예. 배터리가 없다고?
예.
차 고장났어요? 휴대폰 번호 몇 번이야? 010?
2878
2878.
1407.
कोरियामा चाहिँ यस्तो समस्या भयो भने फोमलाई फोन गर्यो भने चाहिँ फोमले आएर चाहिँ बनाइदिँदो रहेछ। अब फोमलाई फोन गर्दै हुन्छ दादाले चाहिँ गरिराख्नु भएको छ, त्यो नम्बरसम्म टिपेर अब आउँछ होला एकछिनमा, त्यसपछि बनाउँछौँ हामीले।
ए ख्याल लागेको हजुर। हिजो के भयो भन्दाखेरिमा म साउ आएको थियो घरबेटी, म भुलेर झ्याप्प गाडी अनमै राखेँ, अन भन्नाले स्टार्ट थिएन तर त्यो अन जस्तो पङ्खा चल्नेमा छोडेछु। त्यसपछि अहिले त चाबी खोज्दा भेटिएन, त्यसपछि चाबी खोज्न गएँ, चाबी खोज्दाखेरि त त्यो पुरै सकिसकेको रहेछ ब्याट्री। स्टार्ट गर्नु खोज्यो अनै हुने ख्यार्र ख्यार्र आवाज आयो। त्यसपछि मैले गाडी बनाउन गइरहेको ठाउँमा गएर सोधेको, उसले अनि बिमालाई फोन गर, बिमालाई फोन गर भनेपछि बिमालाई फोन गरेको, अब एकछिनमा ब्याट्री दिएर पठाउँछु भने।
एकछिनमा चाहिँ नयाँ ब्याट्री आउँछ, अनि त्यसपछि ब्याट्री हालेर हामी चाहिँ जान्छ होला।
त्यसैले यदि कोरियामा हुनुहुन्छ, गाडीको हावा छैन, गाडीमा कुनै पनि प्रब्लम आएर बिमालाई फोन गर्नुभयो भने बिमाले तपाईँको समस्या समाधान गरिदिन्छ।
जानकारी पनि दिन सकिन्छ यहाँबाट। अब कतिखेर आउँछ त्यसले नयाँ ब्याट्री लिएर आउँछु भनेको थियो, फोन नम्बर चाहिँ बिमा कम्पनीलाई फोन हान्यो भने चाहिँ आउँदो रहेछ। हावा भर्ने पनि काम गर्छ भने त्यो त बेस्ट भयो नि त। ल त्यो भनेको एकदम के हो भने गाडी भनेको बाइक भनेको डोडाएर लग्ने भन्ने कुरा हुन्छ, गाडी चाहिँ केही लग्न नमिल्ने, अनि त्यो चाहिँ फोन गरेर आउने चाहिँ बेस्ट हो।
कहीँ हावाको
पैसा चाहिँ हामीले पहिले तिरिसकेका हुन्छौँ बिमामा। हामी चाहिँ एकछिन अब आउन त्यो गाडीवाला चाहिँ बनाउने मान्छे चाहिँ आउन ढिलो हुने भएर हामी क्रिकेट खेल्न लागिरहेका छौँ। हामी एकछिन चाहिँ गेम स्याम खेल्यौँ दुई भाइ भएर, रमाइलो भयो यहाँ चाहिँ। अब चाहिँ हामीहरू गाडी बनाएर चाहिँ अनि जान्छौँ उता नुहाउनको लागि खोलामा, अनि नुहाएर चाहिँ बजार जाने भनेका छौँ होइन भाउजू? भाउजू चाहिँ क्यामेराम्यान हुनुहुन्छ।
कोरियन बुवा आमाहरू खेल्दै हुनुहुन्छ।
40 मिनट जति पुरै चलाएर त्यसको पर्सेन्टेज बढाउनु पर्छ भन्थ्यो।
पर्सेन्ट बढाउनको लागि चाहिँ स्टार्ट गरिसक्नु भयो।
ऊ आएर एकछिन हामी चाबी यहीँ राखेर छोडेको थियौँ, गाडी नम्बर थाहा थियो, ऊ आएछ बनाएछ, सकाउनु लागेर आइपुगेको, ऊ बनाइ हिँड्दै गयो
एकैछिनमा के गर्यो त्यसले बनाएर हिँडेछ। म चाहिँ दादा चाहिँ आइसक्नु भएको थियो, अनि म चाहिँ उतै भुलेको कारणले गर्दा भिडियो चाहिँ
आउँदै थियो यस्तो कोरियाको सिस्टम यस्तो छ, अघि भर्खर बिग्रेको फोन गरेको आयो बनायो हिँड्यो।
त्यो बिमावालाले आएर बनाएर हिँडिसक्यो।
चाबी यहीँ गाडीमा थियो स्टार्ट गरेर छोडिदिएको, 40 मिनट जति चला भने
अब हामी चाहिँ स्विमिङ गर्न जान्छौँ चट्ट लगाएर खोलामा होइन।
ल यसो पछि राख्छस् ल म राख्छु।
यो चाहिँ पछाडि राखौँ है ल। लास्ट घाम भयो कि घाम, कोरियामा पनि लास्ट घाम भइरह।
नुहाउने जस्तो छ यार माहौल त।
मस्त नुहाउनु मजा आउँछ।
बमले
हामी चाहिँ टनेलभित्र प्रवेश गर्दैछौँ होइन, चट्ट लाएर
थेगाम टनेल हो यो टनेलको नाम, थेगाम टनेल।
एकदम टनेलमा सरर चिल पारामा दुई भाइ मात्रै छौँ आज चाहिँ। भाउजू चाहिँ ड्युटीमा हुनुहुन्छ। अब चाहिँ हामीहरू झर्दैछौँ पार्किङ गर्ने ठाउँ पार्किङ गरेर।
दल्लङ ए स्टार्ट गर्नु पऱ्यो फेरि।
यी बर्बादै मलाई थाहा भएन। बाहिर घाम छ, अब नुहाउनु मजा आउँछ, बेस्ट तरिकाले नुहाइन्छ। अब हामीहरू चाहिँ खोलामा आइसकेका छौँ।
यहाँ पनि आउँछौँ हामी होइन,
त खोला देख्न सक्नुहुन्छ
दुईजना भए होइन भाइ र म।
चाहिँ खोलाको किनारमा किनार किनार चाहिँ हिँडिरहेको अवस्था छ अहिले चाहिँ होइन र। खोला देख्न सक्नुहुन्छ यहाँ दुई भाइ भएर होइन चिल पारामा। गाना नमत लगाना, अहिले फेरि बर्बाद हुन्छ। रमाइलो भइरहेको।
कहाँबाट जाने रे पहाडी?
हामी यो पुग्न लागिसकेका छौँ। लोट्नलाई लोट्न भयानक तरिका। अरे हात्ती पनि हुनसक्छ यहाँ, हात्ती खोला देख्न सक्नुहुन्छ। बहुत घाम छ। अब हामी यहाँ नुहाउँछौँ। भेटेन चाहिँ अब यहाँ मस्त नुहाउ मजा आउँछ।
म हिँड्नु लाग्यो
फाइनली खोलामा आइसकेका छौँ। बिचमा पनि यस्तो होटलहरू खुलेको छ सट्ट। यहाँ चाहिँ मस्त तरिकाले खानको लागि बनाएको छ। यसरी नेपालमा खोल्ने भए कति रमाइलो हुन्छ। नेपालमा खोल्न पनि दिँदैन होला यस्तो जङ्गलहरूतिर। कस्तो बेस्ट बनाएको छ। म चाहिँ यो किन के गुल कुन होला किन
पानी नरम लगिसक्यो, यो लग्ने
यो इनर्जीवाला लगाउनु अलिक ठुलो खालको छ कि नै?
ल। ए ठिकै हुन्छ दुईजनालाई, योभन्दा ठुलो छैन
खरो लाग्यो कि मलाई। त्यही ठुलो लैजाउँ त्यसो, त्यो नलैजाउँ, पानी खाम्ला मजाले।
लैजाने। पोखारी त त्यहाँ पनि
पानी खरो लाएर पानी दिँदै थियौँ। दाइ चाहिँ दिन आइसक्नु भएको छ।
आएको गाडी त्यहाँ हो।
गाडी चाहिँ उता नजाने भनेर चाहिँ बाइकमा हामी जाँदैछौँ।
त्यता हिँडेर के अरे ट्रेकिङ जाने ठाउँ हो क्या यो चाहिँ।
हामीहरू चाहिँ तिनजना चिल पारामा
ट्रेकिङ गरेर चाहिँ त्यहाँ जानु मिल्छ? ए माथिसम्म जानु मिल्छ।
बुढी नलगाउनु।
माथि त जान्न, तर खोला नुहाउने ठाउँ पुग्छ भन्नु।
सर क्या मजा आइरह्यो।
नुहाउने ठाउँ पनि पुग्छ, फुल्छ पुग्छ क्या।
भयो,
यहाँबाट पो हो
पानी पर्ला जस्तो गऱ्यो होइन। प्लास्टिक हाल्नुपर्ने क्या तपाईँ।
यहाँबाट त स्कुटर तान्दैन नि त।
खतरा खालको स्कुटी रहेछ अनि दाइको। ल
ए बुढा ढाले
पावर लगाउनु
है तान्दो रहेछ यार।
हुन्थ्यो अहिले त नै।
ल दुई छोरा पनि एकै ठाउँ पऱ्यो त सक्यो कहाँबाट हिँड्नु?
यहाँ जङ्गल छ त यहाँ त नि।
ठिक छ नेपालीलाई भएर न त भेट्यो त मलाई डरै लाग्थ्यो।
त्यो जङ्गलमा हामी भयानक जङ्गलमा चाहिँ नुहाउन आएका छौँ।
भेट्यो त गाडी के थाहा पाउने
त्यो जङ्गलै जङ्गल छ त्यहाँ, जङ्गल सफारी भन्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
हिँड्बाट होइन त्यहाँ पुरै पत्ता लगायो यार यस्तो ठाउँमा यार।
बहुत खतरनाक।
हाम्रो केशव दाइ सन्तोष
हिँडी हिँडी बनाएको ठाउँ हो।
भोटे यार कति आउँछ
माछा मार्न मिल्छ कि नै यहाँ माछा
मान्छेको दुख्छ
होइन? त्यो गहिरोमा त खेल्नु हुने हो।
मऱ्यो भने अरू मऱ्यो भने मान्छे त्यस्तो दुख्ने नि त्यो।
हामी सब यहाँ नुहाउँछौँ। खतरनाक भइरहेको छ यहाँ।
कस्तो लाग्यो ठाउँ?
के मोटर जस्तो छ त यो? कहाँ जान्छ पानी यो?
पानी तार लग्ने होला है कतै।
खतरा पानी छ त यहाँ त।
हामी एउटा मात्रै हो
अब हामीहरू चाहिँ यहाँ नुहाउँछौँ एकछिन। सर
पौडी काट्न मिल्छ?
पौडी त फर्स्ट क्लास। हामी
पौडी फर्स्ट क्लास होइन त्यो ढुङ्गाले चाहिँ त्यहाँ
नमस्ते। टिकटक बनाइरहेको अवस्था छ यहाँ।
नडुब्नेमा त गर्छु मैले।
हामीहरू चाहिँ खेल्दैछौँ यहाँ।
लट्ठी राख है, म डुबेर निस्किने ट्राई गर्छु है। त्यो लट्ठी दिनु है, म डुबेर आउने।
रमाइलो रमाइलो
रेडी है बाबु, नाप्दैछ डुब्यो भने। ढुङ्गा ठोकिन्छ है भित्रमा।
चाहिँ अहिले नुहाएर चाहिँ फर्किँदै गरेको अवस्था छ। यस्तो लास्ट राम्रो ठाउँ रहेछ यहाँ,
गोली हेरे यहाँ पाइप बाँध्न आयो बुढा, पुरै गोली जस्तो भयो।
पाइप रहेछ। यस्तो मजा आयो कि खेल्नको लागि। झर्ना जस्तो झर्नाको पानी जस्तो माथिबाट आएर रहेछ, रमाइलो भयो।
बच्चा
अब हामी चाहिँ बजारतिर जान्छौँ।
यहाँ बाटै बनिसक्यो हेर, आउनु आउनु।
खतरा छ नि बाटो त,
भिरेन्द्र एक ठाउँ जानु औषधि हान्न माथि यहाँको झार
तर
औषधि हान्ने धार हान्छ, धारमा औषधि हान्न
हेर्नुहोस् कस्तो डाँडै डाँडामा छ हामी। यहाँबाट सिधै डाँडामाथि देख्न सक्नुहुन्छ।
माथि खतरा ठाउँ छ कि बसी।
आँखा कस्तो किरा परिरहेको। हामीहरू चाहिँ जाँदैछौँ चाहिँ।
पछि 20 वर्षपछि हेर्दा सरोज पनि जवान थियो भन्ने थाहा हुन्छ नि।
खै हेर्नु त, खै हेर्नु त ल। हेलो हेलो जाने हामी चाहिँ
किन फाल्यो कपडा?
अब चाहिँ हामीहरू यहाँबाट निस्किन्छौँ।
हाम्रो ए छेउबाट कुरा अरे अघि।
लिगी
दाजु छेउमै गएको थियो यति ठाउँमा।
छेउमा गयो बर्बाद हुनेवाला थियो यार।
यो पानीको ड्याम हेर न, तल हेर्नु भएछ। म फेरि विश्वास मानेको पछि पो थाहा पाएँ दाजु तल हेर्नु भएको।
अब हामी किन गाडी राखेको ठाउँमा चाहिँ जाँदैछौँ।
भिडियो गर्नु त साथै जानु। धन्यवाद।
हाम्रो गाडी त्यहाँ स्टार्टमै छ अहिले। यात्रामा छौँ हामीहरू।
새로운 경로로 안내합니다.
अब बजारतिर जान्छौँ हामीहरू चाहिँ। उडेर गाउँ के उडेर भन्छ रेशम फेरि गलाई ढाकेको मायालाई ढाकेको फेरि रेशम फेरि
잠시 후 왼쪽
कहिले तिम्रो जौवन
방향입니다. 이어서 124m 앞 좌회전입니다. 약 600m 앞 신호위반 및 시속 60km 단속 구간입니다.
हेर्नुहोस् चाहिँ किमे सहरमा छौँ हामीहरू, किमे सहरमा
किमे सर हेर्दा लाग्छ रहर गिद्दै
रहर
잠시 후 좌회전입니다.
गिद्धको सहर भन्छ।
이어서 80m 앞 우회전입니다.
गिद्दै गिद्धको सहर त Kathmandu होला नि दादा। हामी चाहिँ बजार आइपुगेका छौँ हामी चाहिँ होइन। अब हामी कहाँ जान्छौँ? भाउजूको पसलमा, मोबाइल पसलमा चाहिँ।
पसलमा मोबाइल पसल। बोडी हेर त बाबु, बोडी थाहा पाएकोमा गजब यार, लगाएको रहेछन् आमा।
यति सानो ठाउँमा पनि यस्तो बोर्ड हेर्नु त,
एउटा उसो यस्तो राम्रो हुँदो रहेछ यार, ब्याट्री जाँदो रहेछ यार।
माथिसम्म जाँदा काठ हाले तरकारी बजार हो यो।
हेर त जम्मा एउटा काठमा पनि।
यहाँ तरकारीहरू पाउँछ एकदम सस्तो, विदेशीहरू एकदम आउँछन् होइन दादा यो किमे बजारमा।
ए यो त विदेशीलाई पपुलर बजार।
यसरी राखेको हुन्छ कि फलफुलहरू एकदम पाउन सक्छ।
इन्छन् इन्छन् पछि
आँप पनि हेर्न सकिन्छ तपाईँ, हेर्नु न आँप।
आँप लगाउँ यार आज। इन्छन् त्यही पनि लगाउनु पर्यो भाउजू आँप आँप भनिरहेको छ।
आँप त्यति मिठो नहोला,
हेर्नु खरबुजा कति सानो, आँप 7000को, 7000को तिनवटा दर्जन।
एकदम पानी पर्ला जस्तो छ। खरबुजा यति सानो पनि छ यहाँ। यसरी बजारमा आँप यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
अहिले तर आँप मिठो भएर धेरै आइसक्यो बाबु यार।
तर मार्केटमा बहुत आइसकेको छ आँप पनि, तर रेट चाहिँ अलिकति महँगो पर्छ। हामी आइपुग्नुलाई भाउजूको पसलतिर। अहिले चाहिँ विदेशीहरू एकदम धेरै देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। फाइनल्ली हामी मोबाइल पसलभित्र छिर्दैछौँ। दादा पनि त्यतै हुनुहुन्छ। हेलो जी, कस्तो भइरहेको छ त
आज मान्छे लास्टै धेरै,
व्यापार? राम्रो भइरह नि?
यति धेरै मोबाइल एउटैजना तिनवटा मोबाइल लगेर गएको थियो।
कति बेच्नुभयो तपाईँले?
त्यही त दाजु, व्यापार भएर राम्रो भएछ, साउ आएछ। हामी
सकिन्छ। कस्तो जाँदैछ दादा? थाइसो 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 थाइसो।
दाइसो दाइसो
तपाईँहरू
कोरियाकै सबभन्दा सस्तो पसल जहाँ सबै कुरा 500 भन्दा मुनि, नेपाली 500 मुनि भन्दा मुनि भेटिन्छ।
यसरी जेब्रा क्रसिङ गर्नुपर्छ। तर साउनु अलिकति समस्या हुनुपर्छ कि हामीले माइक मिलाउनु समाउनु पर्ने क्या। यो ठाउँलाई के भन्छ अरे कोरियन भाषामा?
सिजाङ सिजाङ
यो चौबाटोलाई के भन्छ कोरियनमा? अलि बेसी भन्नुहोस्
चौबाटो भन्छ, चौबाटो।
कोरियन भाषामा भने।
सादारी भन्छ।
सादारी, यहाँ सादारीमा छौँ हामीहरू।
तर यसलाई अर्को कुन के नाम भन्छ अरे
हामी लोट्टे काट्न जाने, लोट्टो काट्न।
खै पऱ्यो भने फेरि घर जान मन लाग्छ, त्यो नपार्नु
अहिले बेसी बोल्नु
ल।
पानी पर्ला जस्तो छ। अब हामी भयानक भइरहेको छ मौसम।
मौसम एकदम खोलिदियो के यसले यार, कहाँ छिराएको यसले?
कहाँ त्यहाँ पार्किङ गरेको
ए पछाडि लगाउनुपर्छ अझ।
पानी परेर चाहिँ हामीहरू चाहिँ यहाँ बसिरहेका छौँ एकछिन होइन। पानी फाट्यो भने चाहिँ हामी जान्छौँ होला।
ए फाटेको जाउँ एकछिन मात्रै।
अझ थाइसो जानुपर्छ।
ए पानी पराएर रहेछ।
भागौँ चाहिँ दाइसो आइसक्यौँ। सामानहरू हेर्न सक्नुहुन्छ तपाईँ, गडेको प्लासदेखि लिएर सब पाउँछ यहाँ, एक एक गरेर हेर्न सक्नुहुन्छ। यो एरिया चाहिँ माउसहरू रहेछ, सब सस्तोमा पाउँछ क्या, 3000देखि 5000सम्म ओन के, यो भनेको लास्टै सस्तो हो। थाइसोमा चाहिँ सस्तो सस्तोमा यो मोजाहरू पनि पाउँछ। कोरियामा हुनेहरू चाहिँ आएर सपिङ गर्न सक्नुहुन्छ, सस्तो सस्तो ब्यागहरू पनि छ। यहाँ चाहिँ मिठाईहरू एकदम सस्तोमा पाउँछ, चक्लेटहरू एकदम सस्तोमा यहाँ पाउँछ। चक्लेट एउटा कुन चक्लेट थियो कि मिस्टर बे, कसको चक्लेट कमेन्ट गर्नु है। मिस्टर बेस्ट युट्युबरले बनाएको यो कम्पनीको चक्लेट मिठो छ अरे। हामी चाहिँ घुम्दैछौँ। यहाँ चाहिँ सबै एकदम सस्तोमा सब सामान पाउँछ तपाईँको, सियोदेखि लिएर सब सामान सस्तोमा पनि, अनि एकदम युजफुल हुने सामानहरू के। अब यो भयो पानी चार्नको लागि, अब यहाँ यो चुहाउनको लागि यो यस्तै बोतलमा राखेर, अनि त्यसपछि एक एक तपाईँको यहाँ बयान गर्ने, यसरी यो कोल्टाउने सानो सानो पनि यसरी राखेको हुन्छ एकदम सामान। तर कपडा लगाएर सही भयो नि त दादा,
किन
मैले चिनेँ त्यहाँबाट एउटै कपडा लगाएर मैले हेरिरहेको थिएँ, अनि ट्याक्क हाम्रो एउटै जोडी आज भएर हिँडेका छौँ हामीहरू दुई भाइ चाहिँ। यसरी माटो पनि बेच्न राखेको हुन्छ यहाँ, मोलवाला माटो क्या। अनि सब आइटम चाहिँ त्यो चाहिँ ढुङ्गाहरू पनि हुन्छ यहाँ, कस्तो राम्रो ढुङ्गा राखेको हुन्छ। फेरि बल राख्नको लागि पनि यहाँ यस्तो सामानहरू छ यहाँ, सब सामान टेप लगाउनको लागि पनि छ, सब कुरा छ सस्तो सस्तो
यहाँ पनि एक्सर्साइज गर्ने जाने टावेल पनि भएको। एक्सर्साइज गर्ने बेला बिछाउने टावेल यार
हैन। बलहरू पनि एक एक यहाँ बयान गरि नसक्नु छ क्या, एक एक सामान पाउँछ यहाँ।
नहुने कुरा। क्याम्पिङका लागि सब सामान छ। क्याम्पिङ गर्दाखेरि मासु पोल्दाखेरि लाउने पन्जाहरू कति ठुलो छ।
क्याम्पिङ गर्नको लागि सानो भाँडाहरू टक टक ल्याएर खानको लागि
अब यो ससेज काट्ने पोल्ने भएन नि त।
सेप हुन्छ यो,
अब यहाँ पुरै यो कोइला आगो जलाउने भुत्ला पनि छ यहाँ।
चाँडै जल्छ भनेर होइन।
घोटेर आगो निकाल्ने, यस्तो खिर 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 घोटेर आगो निस्किन्छ आगो। के राख्ने यो झोलो त्यो आगो बाल्दाखेरि लगाउने, अब यो पानी नपरोस् भनेर हिजो राख्ने। अब सब चाहिँ क्याम्पिङ कोही ट्रेकिङ गर्दाखेरि चढ्ने सामानहरू। अब हेरे सबै 500 5000 ओनभन्दा बढी कुनै पनि हुँदैन।
सस्तो सस्तोमा होइन, एक
अब 100 नेपालीको कुनै पनि सामान 5000 भन्दा बढीको हुँदैन।
5000 5000 छ, नेपाली 500 पर्छ। यहाँ चाहिँ एक एक सामानहरू तपाईँ आएर थाइसो भन्ने ठाउँमा चाहिँ जानुभयो भने तपाईँ एकदम हेरि नसक्ने छ।
एउटा सामान यो के हो? अब यो कस्तो सही छ यो रेन पानी परेको बेला हेर्न, पानी परेको हामीले गरेको थियौँ नि अस्ति थेगोमा, यस्तो लगायो अनि हिँड्यो सुई सुई।
लाइटर पनि राखे, त्यो पनि रहेछ त, लाटिन।
कतिवटा छ? एउटा हो।
एक एक सामान। यो लाइट हेर्नु न, यो केमा हाल्ने सानो लाइट, छाता भयो
त्यो अब रातिमा टाउकोमा लगाएर हिँड्नेवाला हो जस्तो लाग्छ, टाउकोमा लगाएर हिँड्दै गयो।
टाउकोमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, के हो त ए आइटम यो राख्न, जुत्ता राख्नको लागि। अहिले तपाईँलाई मैले एउटा के देखाउँछु, जुत्ता लगाउनको लागि हो यो, खुट्टामा जुत्ता लगाउनको लागि सब आइटम एक एक छ। क्लिपहरू यहाँ चाहिँ हाम्रो औजारका एउटै त्यसमा राखेको हुन्छ क्या,
अब यहाँ सबै औजारका सामान, पेचकस पिलासहरू सबै 500 भन्दा आउँदैन।
सबै छ सस्तो सस्तोमा चटला। खोज्नको लागि समस्या हुँदैन, एउटै नासको एकै नासको एउटै ठाउँमा हुन्छ।
यो के हो बे?
यहाँ इलेक्ट्रोनिक सामानहरू चाहिँ यता छ।
हेर्नु बाबु, एउटा एउटा अर्कोमा सामान खनाउने, एउटाबाट अर्कोमा पेट्रोल तान्नु पर्यो भने यसले फुसुक फुसुक गर्ने हो, यहाँबाट तानेर यताबाट पम्पबाट हाल्ने हो।
के हो सामान? यो चाहिँ बेस्ट होइन नेपाल।
त्यही भएर जे पनि लगभग पाइने जस्तो हुन्छ कि। अब यो ट्राफिक लाइटमा हुन्छ नि, लाइट बालेर रोक रोक भन्ने होला, ब्याट्री हाल्यो।
यो चाहिँ के हो त?
अब यो त चेन जस्तो बनायो हो, साङ्ला जस्तो हो।
ए यो चाहिँ त्यो गर्ने कि
अब हेर्नु त्यही त, यो जे भए पनि ट्याक्क बनाएर दिन्छ। त्यही भएर यहाँ थुप्रो सामान छ नि, बटनहरू, तारहरू, मल्टिमिटरहरू, टेपहरू, लाइटहरू, यहाँ पेन्टका आइटम, टुलहरू।
सब यहाँ त गजब दामी बवाल बवाल सामानहरू पाउन सकिन्छ यहाँ चाहिँ। हाइसुमा पेन्ट आफै गर्नको लागि पनि चट्ट लगाएर सब छन् होइन, छानेर।
सानो मन्दिर जस्तो बनाउनु पर्छ जस्तो छ हौ यहाँको सानो मन्दिरलाई।
रसीहरू भयो यो
यो त भोलि अरे 100 रुपियाँ नेपालमा यत्रो गुच्चा नेपालमा पहिला पाएको भए त आहा यस्ता रङ्गी बिरङ्गी
100 रुपियाँ होइन। हामी सानामा गुच्चा कति खेलिन्थ्यो
एउटैले 10-20 रुपियाँ भन्यो नि त, राम्रो कलरवाला त कालो होइन नि, त्यो त हरियोवाला हो नि।
होइन, 1 रुपियाँको 7वटा आउँथ्यो।
अब यस्ता राम्रो राम्रा कलर बनाउनु त राम्रो त्यो सस्तो पर्दो रहेछ यार हामीलाई त।
त्यो सुर्खेतबाट मैले यति धेरै लगेर गर्थेँ कि गुच्चा लगेर हामी चाहिँ दाइ भाइ चाहिँ गुच्चा खेलेर बस्छौँ।
लास्टमा
यो के हो, यो के हो त, कस्तो यस्तो दामी खालको पानी जस्तो टाइपको।
लास्ट यी सबै उसमा राख्ने गमलामा राम्रो
साथीहरू भेट भइरहेको छ यहाँ। यहाँ चाहिँ सँगै काम गर्ने साथी हो। हजुर,
किनेको
यहाँ चाहिँ सामानहरू छ।
팥벤치가
안녕하세요.
어, 안녕하세요. 아, 유피스. 오, how are you? 괜찮아, 일?
괜찮아?
어디 일해?
일 바꿨어. 회사 바꿨어.
회사 바꿨어?
지금 노동부 찾아고 있어요.
여기 가요?
일 안 좋아, 저기.
왜 가요?
힘들어.
힘들어?
힘들어.
아, 나 와이프.
와이프.
아, 와이프 와요. 와이프 같이.
아, 비사 바꿨어요? 맞아요?
아, 이거 다 잡았어?
어디에 있어요, 지금?
그냥
뭐?
내가 했어. 알아? 알아?
잘했어.
몇 개 사람?
많이 사람 잡았어.
지금은
다시도 이거 다시 나왔어.
나, 알아?
다시도 잡았어.
A7.
응.
어, 비자 안 돼. 근데 나 전화해.
좋아, 잘했어. 거기서 이거 안 좋아.
안 좋아?
이거 돈도 많이 안 좋아. 일.
힘들어? 일 힘들어? 돈 조금 벌러.
나 필름했어.
아,
나 필름했어.
아직.
उज्बेकिस्तानको मान्छेसँग भेट भएको थियो अहिले दादा, रमाइलो भयो। त्यसले के फोन गरेर सबलाई त्यो भियतनामी मान्छेलाई समात्न लगाएको के, त्यसको कम्पनी लास्टै दामी छ अरे भन्दै थियो। फोन नम्बर लिएर आएको छु। त्यो कसरी गर्ने अरे दादा? आफै पनि गर्न सकिन्छ? कसरी
हेर यहाँ भरे गन्दै चाहिँ जाउँ।
गर्नु? आफै चाहिँ यसरी चाहिँ खाइसोमा सामान चाहिँ आफै हिसाब गरेर आफै तिर्न सकियो होइन, कोही मान्छे पनि चाहिएन। त्यही भएर पनि सस्तो पर्छ होला यसमा। ल हामी चाहिँ यसरी सामान अब लगेर घरतिर जाँदैछौँ। बाहिर यस्तो भयानक पानी परिरहेको छ, खतरा पानी परिरहेको अवस्था छ होइन।
आनन्दै। अरूलाई उडाएर डिजा गरे
भिजेला जस्तो छ नि,
बिजिन्न।
भिजिन खतरनाक पानी परिरहेको छ अहिले चाहिँ।
हावाहुरी पानी धेरै दिन भएको थियो, पानी नपरेर जमिन सुक्खा भएको।
ए जुत्तालाई के गर्ने? लिएर आइएन त
छाता छ त, छाता नि उडाउँला, छाता पनि लिएको छ। यसलाई यस्तो व्यवस्थित
हामी जान्छौँ अब।
हाफ प्यान्टसम्म मजाले कभर हुने भयो। के हुन्न, तान्न पर्दैन।
भयानक पानी परिरहेको अवस्था।
जुत्ताको पनि पाइन्छ कि अब त्यो पानी परेर ल्याउने।
जुत्तामा लाउने त हुन्थ्यो क्यारे। अब हामी दुई भाइ चाहिँ चिल पारेर साइकल अगाडि आइरहेको छ, हिँडिरहेका छौँ।
आमामामा
ल ल ल ल लिली लिली मसाज गर्ने ठाउँ यहाँ छ।
पानी त भयङ्करै परेछ यार।
ल सरर ढाड दुखेमा होइन, पानी परिरहेको छ। उता बुढाबुढी चाहिँ उता हुनुहुन्छ।
म चाहिँ यहाँ एक्लै यसरी हिँडिरहेको अवस्था। पानी अब यहाँ सामान किन्नु थियो यहाँ बजारमा। अब चाहिँ यहाँबाट सामान किन्छ। पानी यस्तो लास्टै खतरनाक पानी परिरहेको छ। यहाँ चाहिँ मासु बजार हो, मासु टन्नै पाउँछ यहाँ। त्यो किराहरू कोर्नेले खुब बढिया मान्छ, टन्नै छ किराहरू। मासु चाहिँ यसरी राखेको छ, मासु चाहिँ यसरी राखेको छ। चाहिँ करेला चाहिँ कल्पना बहिनीले पठाइदिखिन्।
पहिले चक्लेट
हामीहरू चाहिँ जाँदैछौँ घरतिर।
कहाँबाट खुल्यो थियो?
यहाँबाट
पानी लास्टै परेको थियो, अब साँझ बजिसक्यो, 7:30 भइसकेको छ। अब चाहिँ हामीहरू चाहिँ यहाँबाट घरतिर फर्किँदैछौँ।
खान्छौ?
केक चाहिँ दादाले खाँदै हुनुहुन्छ।
ल खा, आगर।
पर्सेको लागि आएको
अह कति मिठो, अह स्वादिष्ट पनि भयो।
मिठो थियो क्या।
तर अहिले त्यसले महत्त्व ठानेको चाहिँ एउटा।
हामी फाइनल्ली हामीहरू चाहिँ घर आइपुग्यौँ। अब चाहिँ पानी लास्टै भयानक परिरहेको छ अहिले चाहिँ। ल गाइजहरू, सुत्ने बेला भइसकेको छ। नाइट एकदमै रात बजिसकेको छ, बाहिर खतरनाक पानी परिरहेको छ। अब चाहिँ म सुत्छु। गुड नाइट, भोलि फेरि भेटौँला। सब्सक्राइब गर्न नभुल्नुहोला।